हाम्रो कर्णाली भनेको मष्ट संस्कृतिको ठाउँ हो। मष्ट संस्कृति भनेको प्रकृति पूजा गर्ने हो। माटोलाई पूजा गर्ने, हरियालीलाई पूजा गर्ने अथवा प्रकृतिजन्य चिजहरूलाई पूजा गर्ने। हाम्रो गुराँस गाउँपालिका पनि तुलनात्मक हिसाबले अर्ग्यानिक हो, अर्ग्यानिक जोन हो। हामीले यहाँ सकभर हामीले पनि कीटनाशक औषधि, युरिया, डिएपी आदि इत्यादि मल यीहरूको न्यूनीकरण गर्ने कुराहरूमा हामी पनि सचेत छौँ। हामीले अहिले हाम्रो नीति तथा कार्यक्रममा प्राङ्गारिक मल बनाउने, जनतालाई प्राङ्गारिक मलमा प्रोत्साहित गर्ने, उहाँलाई प्राङ्गारिक मलका प्रविधि सिकाउनु त पर्दैन, थाहा त छ, तर फेरि उहाँलाई पुनर्ताजगी गराउने।
खेतीयोग्य जमिनको 1 सेन्टिमिटर मात्र जैविक विविधता भएको माटो बनिनको लागि मिनिमम 300 इयर्स, थोरैमा 300 वर्ष। अब कल्पना गर्नुहोस्, त्यो माटोलाई चाहिँ हामीले 10 देखि 20 वर्षभित्र मारिरहेको अवस्था छ। र यो पेरिफेरा भनेको यो जुन माटो मार्ने काम भएको छ, यो चाहिँ तपाईँको धेरै अगाडिदेखि मारिरहेको अवस्था होइन, यो 100 वर्षभित्रको पेरिफेराभित्र भएको कुराहरू।
माटो जोगाऊ,
माटो जोगाऊ,
माटो जोगाऊ।
को मूल उद्देश्य माटो जुन तरिकाको विनाश भइरहेको छ विश्वव्यापी रूपमा र हाम्रो देशमा पनि, त्यसलाई जोगाउनुको लागि र त्यसलाई फेरि पुनः जीवित बनाउनुको लागि चाहिँ नीति बन्नुपर्ने हुन्छ र कार्यनीति बन्नको लागि हामी सबै सर्वसाधारण जनप्रतिनिधिज्यूहरू, व्यावसायिकज्यूहरू, हामी युवावर्गहरू सबैजना एक ढिक्का आवाज उठाएर माटोको लागि, केवल माटोको लागि यो आवाज उठाउनु पर्ने हुन्छ। दौड 2300 किलोमिटरभन्दा माथि भइसकेको छ र उहाँको यो अभियान जारी छ, जुन अब यो पश्चिमी, मध्यमे पश्चिमी कर्णाली प्रदेश हुँदै सुदूरपश्चिमीतिर लाग्ने क्रम जारी छ। उहाँको यो अभियान माटो जोगाउनुको लागि हो र माटो जोगाउनुको लागि चाहिँ उहाँको दौडको सन्देश भनेको चाहिँ अब ढिला नगरौँ, निकै नै ढिला भइसकेको अवस्था छ। नमस्कार, Run to Save Soil Nepal 3500 kilometre माटो जोगाउ अभियानको आज 56औँ दिन। नवीन पुन मगरज्यू हाम्रो धावक यस माटो जोगाउ अभियानको, उहाँ चाहिँ दैलेख जिल्लामा चाहिँ कार्यक्रम सकाएर अछाम।
कि माटो समाप्त हुँदैछ अथवा माटोको अवस्था कमजोर हुँदैछ, हामीले समयमा यो कुरा बुझेनौँ भने निश्चय पनि डाइनोसर जस्तै हामी पनि लोप हुन्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। यसलाई के आग्रह गर्छु भने हाम्रा गाउँघरमा रहेका बाँझा जमिनहरूलाई अब बाँझो राख्नु हुँदैन, यसलाई खेतीयोग्य बनाउनु पर्दछ।
सोइल, माटो जोगाउँ। अछामबाट चाहिँ अब यता मङ्गलसेनको अछामको अर्को पार्टतिर जाँदै हुनुहुन्छ। उहाँको यो 3500 किलोमिटर दौडान माटो जोगाउनुको लागि चाहिँ उहाँको यो दौड जारी छ। पञ्चदेवल विनायक नगरपालिकादेखि मङ्गलसेन अछाम जाने क्रममा चाहिँ
लिइरहेको छ, सम्झाउन सक्दैन है। म रिसाउँछु, मल हाल्नुहुन्न भन्छु, तर उहाँहरू लुकेर हाल्छन्। अहिले पनि युरिया छर्यो भने हेर्नु, अब यस्तो परिस्थिति भइरहेको छ। यसलाई परिवर्तन गर्ने कसरी? किन हो त यो दौड? कमसेकम छलफलसम्म हुन्छ, एक किसिमको छलफलसम्म तल कृषकहरूमा।
माटोले चाहिँ नि आफ्नो अर्ग्यानिक कन्टेन्ट वा जैविक पदार्थ गुमाइराखेको छ। 3% हुनुपर्नेमा जम्मा 1.8% छ नेपाल। भनेको अब हामीले त्यो विनाशकारी अवस्था चाहिँ छिट्टै चाहिँ हामीले त्यो देख्न पाउने र भोग्न पाउने अवस्था सिर्जना भएको छ।
माटो जोगाउँ कहाँ। 58औँ दिन उहाँ अछामको मङ्गलसेनबाट चाहिँ साफे बगरतिर जाने क्रम।
अवस्था पनि हाम्रो देश नेपालको पनि मर्दै गरेको र एसियाको विभिन्न देशहरूको पनि मर्दै गरेको अवस्था छ। हाम्रो देश नेपालमा जब 1970 पछाडिको दशक भनेपछि त अहिले 70 क्वान्टिटी भन्ने रहेछ, तपाईँको 40-50 वर्षको कुरा हो। नेपालमा 30देखि 30 वर्ष भयो मजाले आधुनिक कृषिका अभियानहरू सुरु गरेको। त्योभन्दा अगाडि नेपालको कृषिको उर्वरा शक्ति क्षमता धेरै माथि थियो।
नमस्कार, माटो जोगाउ अभियानको धावक नवीन पुन मगरज्यूको 3500 किलोमिटर देशव्यापी रूपमा दौडानको आज 60औँ दिन उहाँ डोटी जिल्लातिर जाने क्रममा उहाँले दौड गर्नुको उद्देश्य माटो जोगाउनुको निमित्त जुन नीतिगत हिसाबमा जुन कार्यनीति बन्न आवश्यक छ त्यसैको लागि हो।
नमस्कार सम्पूर्णमा। आज माटो जोगाउ अभियानको यात्राको क्रममा आज हाम्रो 60औं दिन र नवीन पुन मगरज्यूको दौड आज 2500 किलोमिटर पुगेको अवसरमा आज तपाईँहरू माझमा यो 2500 किलोमिटरको यात्राहरूको बारेमा छलफल गर्ने र तपाईँहरूलाई लागेका जिज्ञासाहरू लिने र हाम्रो यात्राका क्षणहरू हजुरहरूसँग साट्ने जमर्कोको साथमा आज हामी Run to Save Soil Nepal campaign 3500 किलोमिटरको सम्पूर्ण टिम आज तपाईँहरूको माझमा लाइभमा आएको छौँ।
नमस्कार, मेरो नाम निर्मल श्रेष्ठ, मेरो घर चाहिँ धनुषा जिल्ला र हाल अहिले यो माटो जोगाउ अभियानको 3500 किलोमिटर दौड गर्नुहुने नवीन पुन मगरज्यूको एक सहयात्री भनौँ।
निर्मलजी। हुन्छ।
नमस्कार, मेरो नाम अजय भण्डारी, मेरो घर चाहिँ सिन्धुपाल्चोक। हाल चाहिँ म यो माटो जोगाउ अभियानको नवीन पुन मगरजीकै सहयात्री भएर हिँडिरहेको छु।
60औं दिन नवीनजी, तपाईँको दौडको 2500 किलोमिटर पनि पुरा भइसकेको छ र अहिले हामीले सुरु गरेको काठमाडौँको टुडीखेलबाट सुरु गरेर पूर्वी भूभाग हुँदै हामी पूर्वी भूभाग सकेर प्रदेश 1 2 3 4 5 6 गर्दै अहिले हामी सातौँ प्रदेशमा प्रवेश गरेको छौँ र यो सातौँ प्रदेशमा आउँदै गर्दाखेरिको यात्राको विषयमा र तपाईँलाई लागेका यो दौडमा देखिएका अविस्मरणीय क्षणहरू के के हुन्, कस्तो लाग्यो, अनुभव कस्तो गर्नुभएको छ, केही जानकारी सम्पूर्णलाई दिन हुन हार्दिक अनुरोध गर्दछु। ल ल नवीनजी, केही यस यात्राको विषयमा तपाईँको दौडमा स्वास्थ्यमा केहीमा केही सबै कुराहरू राखिदिनु होला।
एकदमै दौड भनेको मेरो लागि अब सामान्य जस्तो भइसकेको छ, किनभने अब यत्रो लामो दौड आज 2500 किलोमिटर पार गरिसकेको छ। र जे होस्, यात्राको क्रममा धेरै रमाइला, धेरै स्मरणीय योग्य, धेरै ज्ञानका कुराहरू पाइएको छ। त्यो ज्ञानको कुराहरू सबै अहिले भर्खरै सबै सेयर गर्न त सम्भव छैन, तर एउटा छोटो रूपमा भन्दाखेरि यो माटो जोगाउ अभियान जो हामीले एउटा प्रण गरेर चाहिँ सुरु गरेका थियौँ कि जबसम्म यो देश, यो विश्वमा वा नेपालमा 3% अर्ग्यानिक कन्टेन्ट वा जैविक पदार्थ यो चाहिँ मेन्टेन हुँदैन तबसम्म हामी यो यात्रालाई जारी राख्नेछौँ भन्ने एउटा प्रणको साथ हामी देश दौडाको लागि चाहिँ हामी जसरी चाहिँ अभियानमा जुट्यौँ। अभियानमा जुटिसके पछाडि हामीलाई धेरै ठाउँबाट धेरै ठुल्ठुलो सहयोगहरू, सपोर्टहरू मिल्यो। हाम्रो लागि सबभन्दा ठुलो कुरो त्यो हो। सुरुमा त हामीलाई यस्तो लाग्थ्यो कि अभियान भनेको नेपालमा धेरैवटा अभियानहरू चल्ने गर्छ, तर ती अभियानहरू त्यति सार्थक, त्यति सफल, त्यति उपलब्धिमूलक हुने गर्दैनन्। तर यो अभियान एकदमै नेपालको लागि चाहिँ विशेष महत्त्वको साथ हेरिएको छ। सम्पूर्ण जनप्रतिनिधिजी, राजनीतिकर्मी, सामाजिक व्यक्तित्व, किसान, व्यापारीदेखि लिएर सबै क्षेत्र तहबाट चाहिँ यो अभियानलाई सफल बनाउनु पर्छ र चाहिँ यो अभियान सबैको साझा एजेन्डा हो, साझा मुद्दा हो भन्ने चाहिँ उहाँहरू सहमत हुनुभएको छ। हाम्रो लागि सबभन्दा ठुलो कुरा भनेको यही हो।
आज हाम्रो नवीन पुन मगरज्यूको 3500 किलोमिटरको दौडमा आज 60औं दिनमा उहाँले 2500 किलोमिटर पार गरिसक्नु भएको छ।
ठाउँमा धेरै ठाउँमा चाहिँ यो महत्त्वपूर्ण यो अभियान हामीले गर्नुभन्दा अगाडि यो अभियान र यो सन्देश दिनुभन्दा अगाडि उहाँहरूलाई चाहिँ यो माटो जोगाउ भनेको के हो र अब नर्मल्ली उहाँहरूले सिम्पल तरिकाले लिने गर्नुभएको पाइयो। र जब हामीले यो कार्यक्रम गऱ्यौँ र कार्यक्रम गरेपछि हामीले माटोको अवस्थाहरूमा र यो विश्वव्यापी रूपमा जुन चलिरहेको यो माटो जोगाउ अभियानको बारेमा उहाँहरूलाई सेयर गरेपछि उहाँहरूले चाहिँ एकदम आश्चर्यजनक पनि हुनुभयो र यो कार्यक्रम हामीले ल्याएको कारणले चाहिँ उहाँहरू खुसी पनि हुनुभयो, किनभने यो कार्यक्रम एकदमै आवश्यक कार्यक्रम हो भनेर उहाँहरूले जुन आफ्नो तर्फबाट पनि आफ्नो दायित्व बोध गर्नुभयो र यो कार्यक्रममा यो माटो जोगाउ अभियानमा हामी पनि लाग्नुपर्छ भनेर उहाँले बोध गरेर आफ्नो मनबाट आत्मपक्षबाट उहाँहरूले जुन बोध गर्नुभयो त्यसमा चाहिँ हामी पनि ज्यादै खुसी छौँ। किनभने जुन हामीले यो कुरा पुर्याउने भनेको जनप्रतिनिधिज्यूदेखि लिएर नीतिगत हिसाबमा जो जो कृषि शाखादेखि लिएर जो जो राजनीतिज्ञ पक्षमा हुनुहुन्छ उहाँहरूलाई यो कार्यक्रम लिएर जाँदाखेरि उहाँहरूले यो कार्यक्रममा बसेर यो कुराहरू सुनेपछि चाहिँ एकदमै उहाँहरूले चाहिँ यो विषयमा चाहिँ अब चाहिँ हामी पनि लाग्छौँ, अब चाहिँ हामी पनि माटोको लागि काम गर्नेछौँ, आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो पक्षबाट काम गर्छु भनेर उहाँहरूले पनि आफ्नो दृढता देखाउनु भएकोमा पनि हामी खुसी छौँ।
हार्दिक स्वागत छ।
सिलगढी नगरपालिकाको प्रमुखज्यूले नवीन पुन मगरज्यू माटो जोगाउ अभियानको धावकलाई स्वागत गर्नुभयो।
सेभ सोइल मुभमेन्टको सुरुवात गर्नुहुने चाहिँ तपाईँको इन्डियाको सद्गुरु, हजुरहरूले युट्युबतिर कतै हेर्नु भएको छ होला इन्सपिरेसन भिडियोहरू, उहाँहरूको केही कुराहरू। सद्गुरु जागी वासुदेवले सुरु गर्नुभएको र उहाँले चाहिँ यो सेभ सोइल मुभमेन्टलाई चाहिँ विश्वव्यापी रूपमा लानको लागि, माटो जोगाउँ अभियानलाई विश्वव्यापी रूपमा लानको लागि चाहिँ उहाँले चाहिँ 30,000 किलोमिटरको लामो यात्रा गर्नुभएको थियो।
माटोलाई यति जोगाउन सक्यो भने हामी थुप्रै रिसर्चकर्ताहरूले पनि यो दावा गरिसक्नु भएको छ र चाहिँ हामीले भन्ने पनि गरेका छौँ ठाउँ ठाउँमा कि यदि माटोको जैविक पदार्थलाई चाहिँ मेन्टेन मात्र गर्ने हो भने यो पाँचवटा कुरा त्यत्तिकै अटोमेटिक अन्त्य भएर जान्छ। यो चाहिँ हजुरहरूले अध्ययन गर्नु होला यो विषयमा चाहिँ। Air pollution, water pollution, global warming, त्यसपछि तपाईँको चाहिँ के अरे यो हेल्थ सम्बन्धी अनि चाहिँ भोकमरी, यो पाँचवटा विषय त हल भएर जान्छ माटो जोगाउने हो भने।
हाम्रो पालिकाले गर्न सक्ने सहयोग यहाँहरूको जे अपेक्षा छ त्यो निसङ्कोच यहाँहरूले व्यक्त गर्दा राम्रै हुनेछ।
किलोमिटर पुगेको नवीन पुन मगरज्यूको अवसरमा हामी लाइभमा आएको थियौँ र अहिले हामी डोटी जिल्लाको सिलगढी नगरपालिकामा हामी मेयर साहबहरूसँग अन्तर्क्रिया छलफल कार्यक्रम सकाएर अहिले उहाँहरूसँग हामी।